गाउँहरू आएर भात पकाएर खाने यहीँ हो पहिला।
यो चाहिँ महादेव स्थान।
यो पार्टी
यो चाहिँ अब हामी बाटो हिँड्दै गर्दाखेरि बाटो बटुवा भन्छ, बटुवाहरू चाहिँ कहिलेकाहीँ रात पऱ्यो भने चाहिँ बस्ने ठाउँ यसलाई चाहिँ पाटी भनिन्छ होइन।
काठमाडौँ जाने बाटो यहाँ भान्साको छ।
यतापट्टि भान्सा कोठा रहेछ। अनि यो चाहिँ काठमाडौँ जाने बाटो रे।
काठमाडौँ जाने बाटो यहाँ, यो काठमाडौँ जाने बाटो यहाँ घर त थियो है।
हेलो सर, यता हेर्नु त।
पहिला सबै यहाँ आएर बस्ने चाहिँ यहीँ ठाउँ हो, राति बास बस्ने।
राति बास बस्ने होइन। यहाँबाट हिँड्दै जाँदाखेरि काठमाडौँ पुग्न कति टाइम लाग्छ यहाँबाट हिँड्दाखेरि
यहाँबाट त कति कति अब के साध्य अब भनेर साध्य हो होइन, अब हो नि
है? ल ल ल, हामी हिँड्दै गरौँ, अझ बाटोहरू चाहिँ आउँदैछ।
आउँदैछ है।
ल ठिक छ। यो चाहिँ गाई जात्रा हेरेर फर्किँदाखेरिको क्रममा चाहिँ हामी तपाईँहरूलाई चाहिँ यो दृश्यहरू चाहिँ देखाइरहेको छौँ। It's very amazing.
तिमीहरूको उसमा चाहिँ गर्दैन
यो चाहिँ
युट्युबमा झ्याप्पै हाल्नु।
मेरो अफिसियल युट्युब च्यानलमा आउँछ है यो चाहिँ, साथीहरूलाई जानकारी गराइहालौँ।
के अरे तिम्रो युट्युब च्यानल के अरे च्यानलको नाम?
र रबिन बराल अफिसियलबाट आउँछ। र धेरै पछाडि यो गाई जात्रा, त्यसै गरी चाहिँ पुरानो यो हुन्छ नि पाटी पौवा भनिन्छ नि। अब पहिला पहिला चाहिँ यो काठमाडौँमा गाडीभन्दा पनि हिँडेर जाने, गाडीहरू नचल्दाखेरि चाहिँ हिँडेर जाने चलन थियो। सो अनि बाटोमा चाहिँ बिचमा रात पऱ्यो भने चाहिँ हामी कहाँ बस्ने भन्दाखेरि चाहिँ पाटीमा बसिन्थ्यो। सो त्यो पाटीको दृश्य चाहिँ मैले तपाईँलाई देखाइ नै सकेको छु।
ए हामी थान्चीको स्कुलबाट बाबु
सो let's move ahead है। यो चाहिँ धारा रहेको छ, अलिकति डिस्टर्बिङ भयो जस्तो लाग्यो, हामी उहाँलाई अलिकति अगाडि छोडिदिउँ है त।
माथिबाट आइज है।
ओके ल, गाई जात्रा हेरेर आउनु भएको सबैजना है। ल रमाइलो भयो नि। हस् ल, thank you very much.
ऊ ससुरो पनि आयो भने सिधा आयो भने।
Okay ल, ससुरो खोज्ने काम गर्दै गयौँ ल, अब हामी बाटो लागौँ है त। ल यो भिडियोलाई एकछिन टेक अ सर्ट ब्रेक, फेरि हामी।